सपनामा आउने छाया। काठमाडौँको एउटा पुरानो घरमा विवेक नामको केटा बस्थ्यो। त्यो घर सस्तोमा किनेको थियो, तर छिमेकीहरूले सधैँ एउटै कुरा भन्थे, "त्यो घर ठिक छैन, राति केही चल्छ।" विवेकले त्यस्ता कुरा हाँसोमा उडाउँथ्यो। एक रात ऊ निकै थाकेको भएर सुत्यो। रातको करिब 2 बजेको बेला उसले सपना देख्न थाल्यो। ऊ सपनामा आफूलाई आफ्नै कोठामा देख्छ, तर कोठा अलि फरक हुन्छ। झ्याल आफै खुलिरहेको हुन्छ, परालको जस्तो आवाज आउँछ। अचानक उसले ढोकातिर हेर्छ। ढोकाको कुनामा एउटा कालो छाया उभिएको हुन्छ। लामो कपाल, टाउको झुकेको, अनुहार देखिँदैन। विवेक डरले हल्लिन सक्दैन। त्यो छाया बिस्तारै उसको नजिक आउन थाल्छ। एक एक पाइला, ठक ठक। जब त्यो बिल्कुलै नजिक आउँछ, उसले पहिलो पटक अनुहार देख्छ। आँखा छैन, खाली खाल्डो, मुख मुस्कुराइरहेको। अचानक त्यो भूतले विवेकको घाँटी समात्छ। विवेक एक्कासी ब्युझिन्छ। उसको सास फुलेको हुन्छ, शरीर पसिनाले भिजेको। तर उसको घाँटीमा कसैले समातेको जस्तो दाग हुन्छ। उसले सोच्यो, सपना मात्र थियो होला। तर अर्को रात फेरि त्यही सपना दोहोरिन्छ। यसपटक त्यो भूतले भन्यो, "म तिम्रो सपना होइन, तिमी सँगै बस्छु।" त्यसपछि हरेक रात विवेकलाई त्यही सपना आउन थाल्यो। दिनदिनै उसको शरीर कमजोर हुँदै गयो। एक रात छिमेकीले ठूलो चिच्याउने आवाज सुने। जब उनीहरू घरभित्र पसे, विवेक ओछ्यानमा अचेत थियो र उसको छेउमा भित्तामा कालो छाया बिस्तारै हराउँदै थियो। आज पनि भनिन्छ, त्यो घरमा सुत्ने मान्छेले पहिले सपना देख्छ, त्यसपछि भूतले उसलाई चल।